सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले मिडियालाई नियन्त्रण गर्ने काम सरकारले नगर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा विनियोजन विधेयक २०७६ अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथिको छलफलका क्रममा मन्त्री बाँस्कोटाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रणमा लिने सोच र तयारी सरकारको नभएको प्रष्टीकरण दिनुभएको हो। तर प्रेस र अभिव्यक्ति स्वतन्त्रताको नाममा अराजकता फैलाउने कामलाई भने सरकारले नियन्त्रण गर्ने उहाँको भनाइ छ।
अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ। तर अराजकता चाहिँ रोक्ने हो, त्यसको बारेमा फेरि यस कुनै अल्मलिनुपर्ने कारण छैन। यति हो प्रश्न मैले पार्नुपर्ने कुरा। यो कुनै दम्ब होइन। अराजकता जो भए पनि रोक्थ्यो, स्वतन्त्रता कोही भए पनि रोक्न सक्दैन।
यस्तै मन्त्री बाँस्कोटाले सरकारले समानुपातिक विज्ञापन प्रणाली लागू गरेपछि अहिले दिँदै आएको लोक कल्याणकारी विज्ञापन रोकिने समेत सदनलाई जानकारी गराउनु।